ओम शान्ति। आज बाबाको 14 तारिकको बाणी छ, 14-12-2020। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिम्रो दुःखका दिन अब पुरा भए। तिमी अब यस्तो दुनियाँमा गइरहेका छौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। मिठे बच्चे, तिम्रो दुःखका दिन अब पुरा भए। तिमी अब यस्तो दुनियाँमा गइरहेका छौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। प्रश्न, कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा हुनाका कारण पुरानो दुनियाँबाट बेहदको वैराग्य छ? उत्तर, उत्रिने र चढ्ने कलाको रहस्य तिम्रो बुद्धिमा छ। तिमीलाई थाहा छ, आधा कल्प हामी उत्रिँदै आयौँ, अहिले चढ्ने समय हो। नरबाट नारायण बनाउने सत्य ज्ञान दिन बाबा आउनुभएको छ। हाम्रो लागि अब कलियुग पुरा भयो, अब नयाँ दुनियाँमा जानु छ। त्यसैले यस दुनियाँबाट बेहदको वैराग्य छ। गीत छ, धीरज धर मनुवा धीरज धर, तेरे सुख भरे दिन आए कि आए। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। रुहानी बाबाले बसेर सम्झाउनुहुन्छ, यो एउटै सङ्गम युग हो जहाँ कल्प कल्प बाबा आएर रुहानी बच्चाहरूलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। बाबा रुहानी बच्चाहरूलाई भन्नुहुन्छ, मनुवा अर्थात् आत्मा, हे आत्माहरू धैर्य गर। आत्माहरूसँग कुरा गर्नुहुन्छ। यस शरीरको मालिक आत्मा हो। आत्माले भन्छ, म अविनाशी आत्मा हुँ, यो मेरो शरीर विनाशी हो। रुहानी बाबा भन्नुहुन्छ, म एकैपटक कल्पको सङ्गमयुगमा आएर तिमी बच्चाहरूलाई धैर्य दिन्छु, अब सुखका दिन आउँदैछन्। अहिले तिमी दुःखधाम रौरव नर्कमा छौ। केवल तिमी मात्र छैनौ, सारा दुनियाँ रौरव नर्कमा छ। तिमी जो मेरा बच्चाहरू बनेका छौ, रौरव नर्कबाट निस्केर स्वर्गमा गइरहेका छौ। सतयुग त्रेता द्वापर बितिसक्यौ, कलियुग पनि तिम्रो लागि बितिसक्यो। तिम्रो लागि यो पुरुषोत्तम सङ्गम युग हो जहाँ तिमी तमोप्रधानबाट सतोप्रधान बन्छौ। आत्मा जब सतोप्रधान बन्छ अनि फेरि यो शरीर पनि छोड्छ। सतोप्रधान आत्मालाई सतयुगमा नयाँ शरीर चाहिन्छ, त्यहाँ सबै कुरा नयाँ हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब दुःखधामबाट सुखधाममा जानु छ। त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। सुखधाममा यी लक्ष्मीनारायणको राज्य थियो। तिमीले पुरुषार्थ गरिरहेका छौ नरबाट नारायण बन्ने। यो सत्य नरबाट नारायण बन्ने ज्ञान हो। भक्ति मार्गमा हरेक पूर्णिमाको दिन कथा सुन्दै आयौ, तर त्यो हो नै भक्ति मार्ग। त्यसलाई सत्य मार्ग भनिँदैन। ज्ञान मार्ग हो सत्य मार्ग। तिमी सिँढी उत्रिँदै उत्रिँदा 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 झुटो खण्डमा आउँछौ। अहिले तिमीलाई थाहा छ, सत्य बाबाबाट हामी यो ज्ञान पाएर 21 जन्म देवी देवता बन्छौँ। हामी त्यस्ता थियौँ, पछि सिँढी उत्रिँदै आयौँ। उत्रिने र चढ्ने कलाको रहस्य तिम्रो बुद्धिमा छ। पुकार्छन् पनि, हे बाबा आएर हामीलाई पावन बनाउनुहोस्। एक बाबा नै पावन बनाउनेवाला हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी सतयुगमा विश्वको मालिक थियौ, तिमी धनवान धेरै सुखी थियौ। अब बाँकी थोरै समय छ। पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। नयाँ दुनियाँमा एक राज्य एक भाषा थियो, त्यसलाई भनिन्छ अद्वैत राज्य। अहिले कति द्वैत छ, अनेक भाषा छन्। जसरी मनुष्यको वृक्ष बढ्दै जान्छ, त्यसै गरी भाषाहरूको वृक्ष पनि वृद्धि हुँदै जान्छ। फेरि हुन्छ एक भाषा। गायन पनि छ, विश्वको इतिहास भूगोल दोहोरिन्छ, मनुष्यको बुद्धिमा बस्दैन। बाबाले नै दुःखको पुरानो दुनियाँलाई परिवर्तन गरेर सुखको दुनियाँ स्थापना गर्नुहुन्छ। लेखिएको पनि छ, प्रजापिता ब्रह्माद्वारा दैवी राज्यको स्थापना। यो हो राज्यको पढाइ। यो ज्ञान जे गीतामा लेखिएको छ, जुन बाबाले सम्मुख सुनाउनु भयो, त्यो फेरि मनुष्यले बसेर भक्ति मार्गको लागि लेखेका हुन्। जसबाट तिमी उत्रँदै आयो, अहिले भगवानले तिमीलाई पढाउनुहुन्छ माथि चढ्नको लागि। भक्तिलाई भनिन्छ नै उत्रिने मार्ग, ज्ञान हो चढ्ने मार्ग। यो कुरा सम्झाउन तिमी नडराऊ। हुन त कोही यस्ता पनि छन् जसले यी कुरालाई नबुझ्नाले विरोध गर्छन्, शास्त्रवाद गर्छन्। तर तिमीले कसैसँग शास्त्रवाद गर्नु छैन। भन, शास्त्र, वेद, उपनिषद वा गङ्गा स्नान गर्नु, तीर्थ आदि गर्नु सबै भक्ति काण्ड हो। यहाँ रावण पनि अवश्य छ, जसको पुत्ला जलाइन्छ। त्यसो त दुश्मनको पुत्ला जलाइन्छ अल्पकालका लागि, तर यो एक रावणको पुत्ला मात्र हरेक वर्ष जलाउँदै आएका छन्। बाबा भन्नुहुन्छ, तिमी सतयुगीबाट कलियुगी भइसकेका छौ। तिमी कति सुखी थियौ। बाबा आउनुहुन्छ नै सुखधामको स्थापना गर्न। फेरि जब भक्ति मार्ग सुरु हुन्छ तब दुखी बन्छन्। सुखदातालाई याद गर्छन्, त्यो पनि नाम मात्र, किनकि उहाँलाई चिनेका छैनन्। गीतामा नाम परिवर्तन गरिदिएका छन्। सबैभन्दा पहिला तिमीले यो सम्झाउ, उँचाभन्दा उँचा भगवान एउटै हुनुहुन्छ, याद पनि उहाँलाई गर्नुपर्छ। एक बाबालाई नै याद गर्नुपर्छ। अव्यभिचारी याद, एक बाबालाई याद गर्नुलाई नै अव्यभिचारी याद, अव्यभिचारी ज्ञान भनिन्छ। अहिले तिमी ब्राह्मण बनेका छौ, त्यसैले भक्ति गर्दैनौ। तिमीलाई ज्ञान छ, बाबाले पढाउनुहुन्छ, जसबाट हामी देवता बन्छौँ। दैवी गुण पनि धारण गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो चार्ट राख, यसबाट थाहा हुन्छ ममा कुनै आसुरी गुण त छैन। देह अभिमान हो पहिलो अवगुण, त्यसपछिको दुश्मन हो काम विकार। काममाथि विजय प्राप्त गरेर नै तिमी जगतजित बन्छौ। तिम्रो उद्देश्य नै यो हो। यी लक्ष्मीनारायणको राज्यमा अनेक धर्म थिएनन्। सतयुगमा देवी देवताको राज्य हुन्छ, मनुष्य हुन्छन्। कलियुगमा हुन त ती पनि मनुष्य हुन्, तर दैवी गुण भएका। यस समयमा सबै मनुष्य आसुरी गुणवाला छन्। सतयुगमा काम महाशत्रु हुँदैन। बाबा भन्नुहुन्छ यस काम महाशत्रुमाथि विजय प्राप्त गरेर तिमी जगतजित बन्छौ। त्यहाँ रावण हुँदैन। यो पनि मनुष्यले बुझ्न सक्दैनन्। सतयुगबाट उत्रिँदा उत्रिँदा तमोप्रधान बुद्धि बनेका छौ। अब फेरि सतोप्रधान बन्नु छ। त्यसको लागि आत्मा सम्झेर बाबालाई याद गर, अनि मात्रै जन्म जन्मान्तरका पाप भस्म हुन्छन्। तिमी बसेका छौ पापलाई भस्म गर्न, त्यसैले अब पाप गर्नु हुँदैन, नत्र त्यो 100 गुणा बन्छ। विकारमा गयो भने 100 गुणा दण्ड पर्नेछ अनि मुस्किलले माथि चढ्न सक्छ। पहिलो नम्बरको दुश्मन यो काम विकार हो। 5 तलाबाट खस्यो भने एकदम हड्डी नै भाँचिदिन्छ, सायद मर्न पनि सक्छ। माथिबाट खस्यो भने एकदम चकनाचुर हुन्छ। बाबासँग गरेको प्रतिज्ञा तोडेर कालो मुख पार्यौ भने त आसुरी दुनियाँमा नै गयौ, यहाँबाट मर्यौ। त्यस्तालाई ब्राह्मण होइन शूद्र भनिन्छ। बाबाले कति सहज सम्झाउनुहुन्छ। पहिला यो नशा रहनुपर्छ। यदि मानव कृष्ण भगवानुवाच नै हो, उनले पनि अवश्य नै पढाएरै आफू समान बनाउँछन् भन्ने, तर कृष्ण त भगवान हुन सक्दैनन्, उनी त पुनर्जन्ममा आउँछन्। बाबा भन्नुहुन्छ म मात्र पुनर्जन्म रहित हुँ। राधाकृष्ण, लक्ष्मीनारायण अथवा विष्णु कुरा एउटै हो। विष्णुका दुई रूप लक्ष्मीनारायण र यी लक्ष्मीनारायणको नै बचपन हो राधाकृष्ण। ब्रह्माको पनि रहस्य सम्झाइएको छ। ब्रह्मा सरस्वती नै लक्ष्मी नारायण। अब ट्रान्सफर हुन्छन्। यिनको अन्तिम जन्मको नाम राखिएको छ ब्रह्मा। बाँकी यी ब्रह्मा त हेर एकदम आइरन एजमा खडा छन्। यिनै तपस्या गरेर कृष्ण वा श्री नारायण बन्छन्। विष्णु भन्नाले दुवैमा उनमा दुवै आउँछन्। ब्रह्माकी छोरी सरस्वती। यी कुरा कसैले बुझ्न सक्दैनन्। चार भुजा ब्रह्माको पनि देखाउँछन्, किनकि प्रवृत्ति मार्ग हो नि। निवृत्त मार्गकाले यो ज्ञान दिन सक्दैनन्। धेरैलाई बाहिरबाट फसाएर लिएर आउँछन्। हिँड हामीले प्राचीन राजयोग सिकाउँछौँ। सन्यासीहरूले त राजयोग सिकाउन सक्दैनन्। अहिले ईश्वर आउनुभएको छ। अब तिमी उहाँका सन्तान ईश्वरीय सम्प्रदायका बनेका छौ। ईश्वर आउनुभएको छ तिमीलाई पढाउन, तिमीलाई राजयोग सिकाउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार। ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनु भएको छ। बाबा बाबा तिमीले उहाँलाई भन्छौ। ब्रह्मा त बीचका दोभाषे हुन्। भाग्यशाली रथ यो हो। यिनीद्वारा बाबाले तिमीलाई पढाउनुहुन्छ। तिमी पनि पतितबाट पावन बन्छौ। बाबाले पढाउनुहुन्छ मनुष्यबाट देवता बनाउन। अहिले त रावण राज्य आसुरी सम्प्रदाय छ नि। अहिले तिमी ईश्वरी सम्प्रदायका बनेका छौ, फेरि दैवी सम्प्रदायको बन्छौ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ, पावन बनिरहेका छौ। सन्यासीहरूले त घरबार छोडेर जान्छन्। यहाँ त बाबा भन्नुहुन्छ ठिक छ, स्त्री पुरुष घरमा सँगसँगै बस, यस्तो नसम्झ स्त्री नागिन हुन्, त्यसैले म अलग भएँ भने छुट्छु। तिमी भाग्नु पर्दैन। त्यो हो हदको सन्यास। जो भाग्छन् तिमी यहाँ बसेका छौ, तर तिमीलाई यस विकारी दुनियाँबाट वैराग्य छ। यी सबै कुरा तिमीले राम्ररी धारणा गर्नु छ, नोट गर्नु छ र परहेज पनि राख्नु छ। दैवी गुण धारण गर्नु छ। श्रीकृष्णको गुणको पनि गायन छ। यो तिम्रो लक्ष्य उद्देश्य हो। बाबा बन्नुहुन्न, तर तिमीलाई बनाउनुहुन्छ। फेरि आधा कल्पपछि तिमी तल उत्रन्छौ, तमो प्रधान बन्छौ। म बन्दिनँ, यिनी बन्छन्। 84 जन्म पनि यिनले नै लिएका हुन्। यिनी पनि अब सत्वप्रधान बन्नु छ। यिनी पुरुषार्थी हुन्। नयाँ दुनियाँलाई सत्वप्रधान भनिन्छ। हरेक चिज पहिला सत्वप्रधान अनि सतो रजो तमोमा आउँछ। साना बच्चाहरूलाई पनि महात्मा भनिन्छ, किनकि उनमा विकार हुँदैन, त्यसैले उनलाई फुल भनिन्छ। सन्यासी भन्दा सानो बच्चालाई उत्तम मानिन्छ, किनकि सन्यासी त फेरि पनि जीवन बिताएर आउँछन्, 5 विकारको अनुभव छ। बच्चाहरूलाई त थाहा छैन, त्यसैले बच्चाहरूलाई देखेर खुसी हुन्छ। चैतन्य फुल हुन्, हाम्रो त हो नै प्रवृत्त मार्ग। अब तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानु छ। अमरलोकमा जानको लागि तिमीहरू सबैले पुरुषार्थ गरिरहेका छौ। मृत्युलोकबाट ट्रान्सफर हुन्छौ। देवता बन्नु छ भने त्यसको लागि अब मेहनत गर्नुपर्छ। प्रजापिता ब्रह्माका बच्चाहरू भाइ बहिनी हुन्छन्। भाइ बहिनी त थियौ नि, प्रजापिता ब्रह्माका सन्तान आपसमा के भए? प्रजापिताको गायन छ। जबसम्म प्रजापिता ब्रह्माका बच्चा नबनेसम्म सृष्टिको रचना कसरी हुन्छ? प्रजापिता ब्रह्माका हुन् यी सबै रुहानी बच्चाहरू। तिमी ब्राह्मण, प्रजापिता ती ब्राह्मण हुन् जिस्मानी यात्री, तिमी हौ रुहानी यात्री। उनीहरू पतित, तिमी पावन। उनीहरू कुनै प्रजापिता ब्रह्माका सन्तान होइनन्। यी कुरा तिमीले बुझेका छौ। भाइ बहिनी सम्झेमा विकारमा जाँदैनन्। बाबा भन्नुहुन्छ होसियार रहनु छ, मेरो बच्चा बनेर कुनै कुकर्म नगर, नत्र पत्थर बुद्धि बन्छौ। इन्द्रसभाको कहानी पनि छ। शूद्रलाई लिएर आइन्, इन्द्रसभामा उनको दुर्गन्ध आउन थाल्यो। त्यसपछि भने पतितलाई यहाँ किन लिएर आउँछौ? फेरि उनलाई श्राप दियो। वास्तवमा यस सभामा कोही पनि पतित आउन सक्दैन। बाबालाई थाहा होस् वा नहोस्, उनले आफ्नै नोक्सान गर्छ, अझै 100 गुणा दण्ड खानुपर्छ। पतितलाई अनुमति छैन। उनीहरूको लागि फेरि भिजिटिङ रुम ठिक छ। जब पावन बन्ने प्रतिज्ञा गर्छन्, दैवी गुण धारण गर्छन्, तब अनुमति मिल्छ। दैवी गुण धारण गर्न समय लाग्छ। पावन बन्ने एउटै प्रतिज्ञा छ। यो पनि सम्झाइएको छ, देवताहरू र परमात्माको महिमा बेग्ला बेग्लै छ। पतित पावन लिबरेटर गाइड बाबा नै हुनुहुन्छ। सबै दुःखबाट मुक्त गरेर आफ्नो शान्तिधाममा लिएर जानुहुन्छ। शान्तिधाम, सुखधाम र दुःखधाम यो पनि चक्र छ। अब दुःखधामलाई बिर्सनु छ। शान्तिधामबाट सुखधाम तिमीहरू नै आउँछौ। जो नम्बरबार पास हुन्छन् उनीहरू नै आइरहन्छन्। यो चक्र घुमिरहन्छ। धेरैभन्दा धेरै आत्माहरू छन्, सबैको पाठ नम्बरबार छ, जान्छन् पनि नम्बरबार। उनलाई भनिन्छ शिव बाबाको वंशावली वा रुद्रमाला। नम्बरबार जान्छन्, फेरि नम्बरबार आउँछन्। अरू धर्मको पनि यस्तै हुन्छ। बच्चाहरूलाई सधैँ सम्झाइन्छ, विद्यालयमा सधैँ पढ्दैनन्, मुरली सुन्दैनन् भन्ने गयल हुन्छन्। पढाइको लिफ्ट त अवश्य हुनुपर्छ। गडली युनिभर्सिटीमा कहाँ गयल हुनु छ र? पढाइ कति उच्च छ जसबाट तिमी सुखधामको मालिक बन्छौ। त्यहाँ त अनाज आदि सबै फ्री पाइन्छ, पैसा पर्दैन। अहिले त कति महँगो छ, 100 वर्षमा हेर कति महँगो भएको छ। त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि मुस्किल होस्। त्यो हो नै सुखधाम। अहिले तिमी त्यहाँको लागि तयार गरिरहेका छौ। तिमी बेगर टु प्रिन्स बन्छौ। धनवानले आफूलाई बेगर सम्झिँदैनन्। अच्छा मिठे मिठे सिक्लादे बच्चों प्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, बाबासँग जुन सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेका छौ त्यसलाई तोड्नु हुँदैन। धेरै परहेज राख्नुपर्छ। आफ्नो चार्ट हेर्नु छ, म भित्र कुनै अवगुण त छैन। 2, गडली युनिभर्सिटीमा कहिले पनि गयल हुनु हुँदैन। सुखधामको मालिक बन्ने उच्च पढाइ एक दिन पनि छुटाउनु हुँदैन। मुरली अवश्य सधैँ सुन्नुपर्छ। वरदान, मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने नम्बर 1 आज्ञाकारी भव। मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने नम्बर 1 आज्ञाकारी भव। विश्लेषण, मनसा पवित्रता अर्थात् सङ्कल्पमा पनि अपवित्रताको संस्कार इमर्ज नहोस्। सदा आत्मिक स्वरूप अर्थात् भाइ भाइको श्रेष्ठ स्मृति रहोस्। वाचामा सदा सत्यता र मधुरता होस्। कर्मणामा सदा नम्रता, सन्तुष्टता अनि हर्षित मुक्ता होस्। यसैको आधारमा नम्बर मिल्छ। तब यस्ता सम्पूर्ण पवित्र आज्ञाकारी बच्चाहरूको बाबाले पनि गुणगान गर्नुहुन्छ। तिनीहरू नै आफ्नो हरेक कर्मद्वारा बाबाको कर्तव्यलाई सिद्ध गर्ने समीप रत्न हुन्। स्लोगन, सम्बन्ध सम्पर्क र स्थितिमा लाइट बन, दिनचर्यामा होइन। सम्बन्ध सम्पर्क र स्थितिमा लाइट बन, दिनचर्यामा होइन। ओम शान्ति।